छौँ त बुढो?
हस्पिटल।
हामी चाहिँ बुढोको लागि हस्पिटलतिर जाँदैछौँ, मेटर्डै हस्पिटल। आज के थियो अरे तपाईँको अपोइन्टमेन्ट थियो होइन? जाँदैछौँ। इन the morning हामी चाहिँ खानासाना नखाई खाली पेटमा
फ्रुट खाइयो नि त।
गयौँ, तर फ्रुट चाहिँ खायो, के हुन्छ थाहा छैन। फ्रुट पनि खानु नहुने हो कि जस्तो लाग्छ खास त।
कहाँ दस भोकले मर्नु।
अनि जाँदैछौँ हामी चाहिँ, अन the way छौँ। यहाँ बुढोको ड्राइभिङ। यो चाहिँ हाम्रो मनोकामनाको प्रसाद हो त्यो रिठा माला।
ध्वजा पनि छ नि।
ल यहाँ
ध्वजा पनि छ।
ध्वजा पनि छ पारिपट्टि। हामी चाहिँ जाँदैछौँ। On the way. आजको वेदर चाहिँ पुरा घाम लागेर आम्मामामा, गर्मी कति बढ्या हो फेरि। कति गर्मी परेको नि?
बिहानमा 30 छ।
30, दिउँसो कति होला?
हिजो 38 थियो।
ल, हामी चाहिँ गयौँ। यहाँ सबै कागजपत्रहरू बोकेका छौँ। कागजपत्र भन्नाले पनि पेपरहरू, हस्पिटल पेपरहरू बोकिरहेछौँ। आजको आउटफिट मेरो, यता बुढाको पनि आउटफिट। हामी चाहिँ कपाल सुज लाछौँ। अब साम्बाको कपाल सुज किन्नुपर्छ।
पर्दैन मैले।
ल।
साम्बा नेपालमा सस्तो पाउनु त 18-19 सयमा।
कहाँ?
नेपालमा।
त्यो त के हो नि त, कपी हो नि त।
कपी हो नि, जे भने साम्बा लेखेको छ भइगयो।
म अस्ति ल्याउनु पर्ने रहेछ लोभ गरेर। मलाई साम्बाको सुज किन्नु पर्ने छ एउटा।
पुरानो भइसक्यो।
होइन, कहिले पुरानो हुँदैन, कहाँ पुरानो हुन्छ?
साम्बा भनेको ओल्ड।
किन्ने हो।
एसी चलाउँ नचलाउँ?
हँ? नचलाऊँ एसी, तेल खान्छ बढी।
लास्टै।
किन चलाउने त एसी? ठिकै छ त। थोरै थोरै हावा झ्याल खोल्ने भइगयो नि। कसले एसी चलाएर हुन्छ?
BYD हेर न।
ल, हामी चाहिँ पुग्न लाग्यौँ माल्टाको एयरपोर्ट नजिकै। हाम्रो बसाइ चाहिँ एयरपोर्ट नजिकै हो। टनेलतिर गयौँ, दामी छ है।
यो रनवे हो नि।
रनवे, रनवेभित्र चाहिँ हामी छौँ। गर्मीमा ड्राइभिङ गर्न कतिको गाह्रो छ तपाईँलाई?
टु मच गाह्रो छ।
गाह्रो छ। विन्टरमा ठिक हो कि गाडी चलाउन समरमा?
समरमा ठिक हो नि गाडी चलाउन त। एकदम गाडी छ भने ज्याकेट लाउनुपर्छ, जाडो हुन्छ, फोहोर फोहोर हुन्छ।
समरमा मजाले होइन, हल्का कपडा लगायो, ड्राइभिङ गऱ्यो,
इजी हुन्छ।
इजी हुन्छ नि त। यता म पनि छु। ल, चस्मा लगाएर टक्क पावरवाला चस्मा हामी हिँड्दैछौँ।
फेसबुक पेज अरे।
फेसबुक पेजको लागि।
मोनिटाइज भइसक्यो होइन?
मोनिटाइज भयो, युट्युब भयो। कतिचोटि गरेँ, दुईचोटि पिन लिएँ। पोर्चुगलमा लिएँ एकचोटि पिन। अब नबस्ने रहेछु पोर्चुगल त्यागेँ भनेर त्यहाँको भएको पैसा यता आउँछ रिटर्न भन्यो, आएकै छैन। कलेप्स गराएँ, नेपाल गएर फेरि फेरि पिन निकालेँ सुरुबाटै। अनि नेपालमा चाहिँ अब मोनिटाइज गराएर राखेको छु, एकाउन्ट लक गराएर। Let's see.
तर आएको रहेछ छैन त।
कतिको हुने रहेछ भनेर चाहिँ योबाट नि थाहा हुन्छ नि त।
अहिले यतिखेर 10 बजे।
यतिखेर 10 बजेको टाइममा पनि पुरा जाम छ, जामै जाम, यस्तो जाम, यस्तो जाम छ। अनि कसरी उँभो लाग्नुहुन्छ जामले गर्दा।
जामले डुबायो।
हाम्रो मोटो ब्लग आयो है, मोटो ब्लग, मोटो ब्लग। टक्क यस्तो छ वेदर। यतापट्टि रुखहरू, बुटै बुटा, यतापट्टि हामी बुढाबुढी। कुकुर बोकेको हेर न गाडी।
ठोक्छ सर।
गर्मी पनि अति हुने क्या।
एउटा BMW किन्नु पऱ्यो यार।
सरर लगाएर BMW चढेर हिँड्ने विचार।
स्विफ्ट पुग्यो अब।
तर छरी त यही छरी त छ नि।
सरी, पार्किङ सार्किङ गर्न सजिलो हो।
अर्को ठुलो गाडी पोर्चुगल।
माल्टा लागि त धेरै सुइटेबल छ नि यहाँ त यो।
पोर्चुगलको जस्तो हेभी टक्क लामो सरर थियो त्यो। छ न त, तर पार्क नपाउने, त्यो पार्किङ नपाउने।
पोर्चुगलमा त्यही पनि यस्तो सिधा पार्किङ हो नि त।
यहाँ चाहिँ गाह्रो छ।
एल पार्किङ हाल्नुपर्छ।
पार्किङ नपाएर घुमेको घुमे 1 घन्टा भइसक्यो। अब बुढाको अपोइन्टमेन्ट पनि ढिला होला जस्तो छ। कस्तो गाह्रो के पार्किङ पाउन, ए तेरिका।
पट्टै पनि छैन।
पार्किङ पाउनै गाह्रो भयो। गाह्रो छ हौ, गाह्रो छ है। चारवटा फ्लोरमा पनि हामीले पाएनौँ पार्किङ। टु मच हेडेक भयो हामी चाहिँ। नरिवल पानी खाँदै बुढोले गर्मीमा।
नेपालमा।
यहाँ मेरो छ नरिवल पानी। ठिकै रहेछ यो पनि, टेस्टी है। पिलो पिलो छैन, ठिकै छ। चिनी हालेछ क्या अलग।
चिनी हाल्छ।
हामी चाहिँ घर आइसक्यौँ। घर आएर चाहिँ सबै सामानहरू, पानीहरू चाहिँ थन्काइसकेँ। अनि अरू सामान चाहिँ यहाँ टेबलमा फिजाइराखेको छु। आज के के सपिङ गरेँ है हाम्रो नेपाली फ्लेभरमा इन्डियन पसलबाट। हामी चाहिँ नेपाली खानाहरूको फ्लेभर खानको लागि चाहिँ प्रायः इन्डियनमा जान्छौँ, इन्डियन पसलतिर है। के के ल्याएँ म सबै देखाउँछु है साथीहरू। यो घिरौला, यो काँक्रा, यो केरा एउटा मात्रै लिएको। अनि यो गुलाब जामुन, सरी के भन्छ यो मिठाईलाई, के भन्छ, गुलाब जामुन त हो नि होइन। आलु हामी चाहिँ धेरै खाँदैनौँ। म चाहिँ आलु लभरै हो, तर बुढोलाई थाइरोइड भएको भएर चाहिँ आलु कम गरेको छ। त्यही पनि चटपटे खानको लागि थोरै लिएर आएको छु। अनि यो भदौरे सिमी, यो भयो चिप्ले भेन्डी, यो भयो कुखुराको पाङ्रा, यो कुखुराको कलेजो, यो भयो खसीको मासु, यो भयो प्याज, यहाँ भयो वाइवाई, यो धनियाँ फ्रेस, यो पनि पहिला अर्कै ठाउँमा किनेको धनियाँ, तर त्यो फ्रेस पाएर त्यो लिएर आएको। अनि यो क्लोजअपको मन्जन चाहिँ एकदमै मलाई मनपर्छ हौ स्वादमा। अनि यो चाहिँ के भन्छ, मोइस्चराइजर क्रिम। अनि यो चटपटे खानालाई बदाम, अनि लिएर आएको छु यहाँ अन्डा, अनि यहाँ सुक्खा रोटी। आजको सपिङ, आजको हाम्रो सपिङ। अब म खाना पकाउँछु। हामी चाहिँ चामल भिजाएर मात्रै भात पकाउने गर्छौँ, नरम हुन्छ नि त, त्यही भएर चाहिँ चामल भिजाउन जाँदैछु। चामल भिजाउँछु। अनि आज दाल नबनाउने, खसीको मासुमै सुप हालेर बनाउने हो साथीहरू। हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म है। चामल चाहिँ भिजाएर बनाउँदा एकदम नरम हुन्छ क्या, त्यही भएर चामल भिजाउनु पऱ्यो पहिला। आज चाहिँ बुढाले बनाउनु भएको खसीको मासु, तातो तातो भात। यहाँ चाहिँ बुढाको खाना हो, यो खाँदै हुनुहुन्छ।
ट्वाक्क माथि। गर्मी भएर अलि न के हुनुहुन्छ, फुल खिच्दिनँ, यति मात्रै खिच्छु। ल, खाएर भेट्नुपर्छ अब। ब्लग धेरै लामो भयो कि भने, तर कुकिङको बनाएको छु। ल, यमी यमी, दामी छ। म पनि खान्छु अब। खाउँ लाग्ने छ बा, खानु पऱ्यो नि त।